श्री बालेन शाह, विकास अभियन्ता। अब श्रीमान बालेन्द्र शाह, मेयर, काठमाडौँ महानगर। मध्यपुर ठिमी भक्तपुर निवासी म एक सामान्य नागरिक। तिमीलाई भोट हाल्न नपाएको तर तिम्रो चुनावी यात्रामा तिमीलाई नजिकैबाट नियालिरहेको मान्छे। तिम्रो उम्मेदवारीलाई आम युवाले समर्थन गर्दै गर्दा म पनि कतिखेर कतिखेर त्यही भिडमा मिसिन पुगेँ। यसमा तिम्रो व्यक्तित्व, विपक्षीप्रतिको व्यवहार र नेपाली नागरिकमाथिका सम्मानका शब्दहरूले भूमिका खेलेको हुनुपर्छ। नेपाली राजनीतिदेखि बिल्कुल पर रहेर एक सामान्य विद्यालयमा शिक्षण पेसा अँगालेर बसिरहेकी म। मैले पढाउने विषय सामाजिक भएकाले देशको इतिहास वर्तमान विद्यार्थीलाई बताउनु मेरो कर्तव्य हुन्छ। तर मेरा बाबु नानीहरूले सात समुद्र पारीका देश जाने भविष्य मनमा रोपिसकेको तितो यथार्थ सुन्दा भावविह्वल हुने गर्छु। म उनीहरूलाई शिक्षा त दिन सक्छु, तर सुनिश्चित भविष्यको ग्यारेन्टी भने गर्न सक्दिनँ। नेपाली राजनीतिले जर्जर बनाउँदै लगेको देशको अवस्था बुझाउन पनि सक्दिनँ। मनमा खेलिरहन्छ, कोही त यस्तो व्यक्ति आओस् जसले मेरा तमाम विद्यार्थीमाझ आशाको दियो बालिदियोस्। तिम्रो नाम सुन्दै गर्दा, पढ्दै गर्दा, अन्तर्वार्ता हेर्दै गर्दा मैले कल्पना गरेको त्यो पात्र तिमीभित्र देख्न थाले। कता कता मनमा आशाको बीजारोपण भएको भान हुन थाल्यो। सुन्दै थिएँ चुनावी यात्राका क्रममा तिम्रो घर र थरको प्रसङ्ग, अनि सुन्दै थिएँ तिम्रो समुदायका बारेमा गरिएका टीका टिप्पणी, अनि त्यसपछि निहाल्दै गएँ तिम्रो राजनीतिक संस्कार। यिनै विषयलाई लिएर भएका अनेक टीका टिप्पणीले सामाजिक सञ्जालका भित्ता भरिएका देख्थे। एक थरीले बिना सित्ती आक्रोश पोख्दै थिए, मानौ तिमी भर्खरै कोशी गण्डकी बिक्री गरेर आएका छौ। र त्यसमा हेर्ने गर्थे तिम्रा शालीन जवाफ अनि गतिशील सोच, अनि अझ बढी धिक्कार लाग्थ्यो राजनीतिक संस्कारको नाममा मक्किएको सत्ता जोगाउन गरिएको कोकोहोलो सुनेर। म धेरै सर्टिफिकेट सिरानीमा हालेर अवसरहरूमा नातावाद कृपावादको जकडाइमा परेको मान्छेमा पर्छु। र यो म मात्र होइन, आम गृहिणी, आम युवा र आम शिक्षित नागरिकको समस्या हो। यसमा देशको प्रणालीलाई नै धुमिल गराउने राजनीतिक कुसंस्कारलाई दोष नदिएर म कसलाई दोष दिउँ? मलाई एउटा शिक्षित नागरिक बनाउने श्रेय जनकपुरलाई जान्छ र जान्छ मलाई राजनीतिशास्त्र र समाजशास्त्र बुझाउने ती मधेसी मूलका मेरा गुरुवर्गलाई। यिनै कारणले होला म भित्र मधेस र मधेसी समुदायप्रति छुट्टै सहानुभूति र सम्मानको भावना गढेको छ। यद्यपि मनमा शङ्का उपशङ्का भने नउठेका होइनन्। मान्छे पनि हुन नसकेका आकृतिहरूले राजनीतिको नाममा स्थापित गरेका कुसंस्कारहरूका कारण मेरो मनले तिमीलाई छिट्टै विश्वास गर्न नसकेकै हो। राजनीतिको फोहोर पोखरीमा डुबुल्की मारिरहेका नरपशुहरूको स्कुलिङले जुन जोगी आए पनि कानै चिरेको उखान सम्झाइरहन्छ। अगुल्टोको झट्टी खाएर डढेकाहरू बिजुली चम्कँदा त तर्सन्छन् नै। मेरो शङ्का यही बिन्दुसम्म मात्र थियो। तर सत्य के हो भने तिमीले पाएको 61,767 मत भनेको फगत मत होइन, यो काठमाडौँवासीको विश्वास हो। एकपटक डढेलो लाग्यो भने फेरि फेरि त्यहाँ विश्वासको बीजारोपण हुँदैन। तराई र पहाडलाई एकाकार बनाउने सेतुको रूपमा आएका तिमी आम युवाको आशाको केन्द्रबिन्दु, आम नागरिकका विश्वास र नयाँ युगको थालनी गर्न आएका काठमाडौँवासीका कृष्ण हौ। तर पनि तिमीले उठाउनु पर्ने गोवर्धन पर्वत चाहिँ सजिलो छैन। धन्यवाद। सुलोचना खतिवडा, पेसा शिक्षण, ठेगाना छिमेकी जिल्ला।
म
म बालेन शाह
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद। नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनताया नाम शपथ कायाच्वना कि नेपाः व नेपाःमिया हितय् दुगु लिसे नेपाल संविधान प्रति पूर्ण रूप वफादार जुया येँ महानगरपालिका मेयर पदया प्रचलित कानूनयात आत्मसात याना नेपाः व नेपाःमियात नुगलय् तयाः सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तयाः व सुनापन पूर्वाग्रह मतसे स्वनिगःया विकासया निंतिं सदां दत्तचित्त जुया ज्या याना वनेगु जि बालेन शाह थ्व वचं बियाच्वना। धन्यवाद।